Hello and namaste, this is Sweta and welcome or welcome back to my channel. And I know Diwali's gone way back, तर मेरो तिहारको भिडियो चाहिँ भर्खर आउँदैछ। And I also know that I'm sounding quite nasal since I've been suffering from cough and cold since very long. So do bear with my voice. And my baby also hasn't been keeping well lately. Well, now you know the cause for delay. Moving on to the video, I've tried to set the festive mood for the video by showing you the streets of Siliguri filled with lights, colors and diyas. जसको मेन्सन बिना Diwali is oh so incomplete, and it brings so much joy to my heart whenever we talk about shopping. It's obvious, but when it comes to festive season को shopping, there's a whole next level of satisfaction and peace. म र मेरो दिदी चाहिँ दिवालीको सपिङको लागि गएको थियौँ अनि we bought lights, पालाज, रङ्गोलीको कलर्स, लक्ष्मी माताको थान सजाउने सामग्रीहरू, तोरण and other stuffs. Later, my sister went and got more interesting stuffs, but I had to come back to Pedong. हामीले के के किन्यौँ त्यति बेला तपाईँहरूले देखिरहनु भएको छ। LED lights are missing here because it's my husband's department. अनि यो चाहिँ मेरो दिदीले किनिदिनु भएको मेरो बेबीको first ever kurta pyjama. I love the color and oh, he looks cute. यो चाहिँ हो पेदोङ। अनि बसपट्टिको यो पार्ट चाहिँ म पनि फर्स्ट टाइम आएको and I found this place oh so enchanting. सहरतिर त सयपत्री रोप्ने ठाउँ नै हुँदैन अनि रेडिमेड मालाहरू पनि पाइहाल्छ। यसरी गाउँ बस्तीतिर चाहिँ फ्रेस, अर्ग्यानिक अनि ब्युटिफुल मेरीगोल्डहरू टिपेर माला उन्नु र आफ्नो घर सजाउनु अर्कै मजा आउँछ। हुन त यहाँ पनि सबै रेडिमेड सामानहरू पाइहाल्छ, तर यस्तो एक्सपिरियन्स गर्नु पाउँदा किन त्यो बजारको ओइलेको अनि महँगो फुल किनिरहनु? र त्यसैले हामी पनि बस्तीतिर आफ्नो रिलेटिभ्स अनि क्लोज एक्वेन्टेन्सेसहरूकोतिर फुल खोज्न हिँड्यौँ। We collected flowers from different places, but like I always say, amateur vlogger भएकोले गर्दाखेरि कतिवटा जग्गामा भिडियो लिनै बिर्सेछु। तर यो स्पेसल प्लेसको भिडियो चाहिँ मेरोमा छ and I'm glad about it. This place caught my eye and you'll know why. Just listen to the sound of nature. र यो घरको फ्यामिली चाहिँ गरम हुँदाखेरि यो रुखको सेड मुनि यो डाँडामा बसेर यो सिनिक ब्युटी इन्जोय गर्दै के के खाँदै चिल गर्नुहुन्छ अरे। I feel they are so lucky. I wish I could do that. धनतेरसको लागि यो साल हामीले कुबेर यन्त्र, एउटा silver coin having Goddess Lakshmi and Ganeshji, मेरो इनिसियल भएको सिल्भर पेन्डेन्ट, 11वटा कमलगट्टा, सातवटा कौडी, अ प्याकेट अफ सल्ट अनि धनियाँ र कुचो घरमा भित्र्यायौँ। These items are held auspicious if bought on this day. यहाँनिर चाहिँ मजाले गीत सुन्दै मेरो प्यारो नन्दहरूले फुलको माला उन्दैछ। तिहारको भिडियो बनाउनु अनि यसको महत्त्व नभनिकन त हुँदै हुँदैन। So, Diwali symbolizes the spiritual victory of light over darkness, good over evil, and knowledge over ignorance. We worship Goddess Lakshmi, who is a goddess of prosperity, and it's also a celebration of the day when Rama returned to Ayodhya with his wife Sita and his brother Lakshmana after defeating Ravan in Lanka and serving 14 years of exile. So isn't it a time for celebration? र यो खुसीको उपलक्ष्यमा हामी यो पावन चाड धुमधामसँग मनाउँछौँ, जसले धर्मको अधर्ममाथि र उज्यालोको अन्धकारमाथिको जित दर्शाउँछ।
हामीले लक्ष्मी माताले आफ्नो घरमा आई बास गरिदियोस् भनी सफा सुग्घर गरेर आफ्नो घरलाई झिलिली सजाएर राख्छौँ। काग तिहार, कुकुर तिहार, गाई तिहार र गोरु तिहारमा यी सब पशु पक्षीलाई खुवाउँछौँ अनि पूजा गर्छौँ। र औँसीको दिनमा लक्ष्मी माको श्रद्धासँग पूजा गर्छौँ। काग तिहारको दिन धनतेरस पनि हुन्छ, जुन दिन हामी कुबेर देवता र धन्वन्तरीको पनि पूजा गर्छौँ। र यस दिन सुन, चाँदी, पितल, ताँबा आदिको सामान घरमा भित्र्याउने चलन रहेको छ। र त्यस रात यमराजलाई प्रसन्न गराउनको निम्ति घर बाहिर चारवटा दीपक पनि बाल्ने चलन रहेको छ।
औँसीको दिन गाई तिहार भैलेनी। यो घरकी आमै जस्तै छिन्, लक्ष्मी माता जस्तै।
Clap your hands, clap your hands.
Barpipal जस्तो मौली रहून्, औँसीको दिन गाई तिहार भैलेनी।
देउसी, भैलो र सेलरोटी बिना तिहार त फिक्का नै लाग्छ। So do enjoy watching them sing and make merry.
कटिङ हान्छु ल। गर्यौँ हामीले त बिहे गर्यौँ, छोरो पायौँ। गर्यौँ हामीले त बिहे गर्यौँ, छोरो पायौँ। मेरो अरू साथीहरू तिनले किनै
यो त भयो हाम्रो पेदोङ घरको तिहार अनि लक्ष्मी पूजा celebration. Here's me ending this video with visuals from my Siliguri home sweet home. हाम्रो यसपालिको तिहार त यसरी नै बित्यो अनि आशा राख्छु कि तपाईँहरूको पनि एकदमै मङ्गलमय रह्यो होला। अनि भाइटिका हामीले कसरी मनायौँ र कहाँ घुम्न गयौँ is coming soon in part 2. Hope you all like the video.